धनले धेरै कुरो गर्छ र बाइबलले धनको विषयमा धेरै बताउँदछ। आमेन। अनि यो महिनाभरि हामी प्रस्पेरिटीको विषयमा हेर्न गइरहेका छौँ। आउनुहोस् तपाईँ मसँग मजाले मुखले भन्नुभयो भने यशायाको पुस्तक 55 मा हामी हेर्नेछौँ। यशाया 55 को 10 पदलाई भेट्नेले पढ्न सक्नुहुनेछ। यशाया 55 को 10 पदलाई।
किनकि जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ औ छर्नलाई बिउ र खानलाई भोजन दिन्छ।
अब सुन्नुहोस्, म तपाईँलाई आज यहाँदेखि रहस्यको कुरो बताउन गइरहेको छु। यहाँ बाइबलले भन्छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतातिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुनेछ। आमेन। पानी परेको कसले माथि माथि अडेको देखेको छ? कोही छ? जुरुक्क नअडे भन्नु, मानेको पत्तामा देखेको त नभन्नुहोस् फेरि, मैले त मानेको पत्ताको कुरो गरेको छुइनँ। हालेलुया। पानी इभन मानेको पत्तामा भिजाएरै जान्छ। हालेलुया। पानी पर्छ, कस्तो अचम्म, एउटा पनि भिजेको छैन। तपाईँ भन्नुहुन्न पानी परेपछि, अथवा तपाईँ रोड हेरेर पनि थाहा पाउनुहुन्छ। कोही बेला कामबाट आउँदा हामी थाहा पाउँछौँ बाटोमा पानी परेको हुँदैन, बोलन ग्रिनमा पुरा रोड भिजिरहेको हुन्छ, हामी थाहा पाउँछौँ बोलन ग्रिनमा पानी परेछ। हालेलुया। पानी पर्छ त त्यसले जमिन भिजाउँछै भिजाउँछ। आमेन। मैले भन्नु खोजेको कुरो, मैले जति पनि बोलेको वचनले नि तपाईँको हृदय छुँदैन, तपाईँको मन विचार छुँदैन भने, जबसम्म छुँदैन नि तबसम्म यो प्रस्पेरिटीको विषयमा म तपाईँलाई चाहे 1 महिना लागोस् चाहे 2 महिना लागोस् भनि नै रहनेछु। हालेलुया। जसरी आकाशदेखि झरेको पानी जमिनलाई भिजाउँछ नि प्रिया, तपाईँको हृदयलाई, तपाईँको हृदयभित्रीको त उन्नति, प्रस्पेरिटी, धन जब उहाँको राज्यमा निक्लिँदैन नि प्रिया, तबसम्म म उहाँको उपस्थितिमा रहेर यो वचनलाई बोलि नै रहनेछु। आमेन। किनभने बाइबलले भन्छ, यहाँ मुनि के भन्छ 11 पदमा, त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यही नै हो। यो वचनले प्रिया तपाईँलाई छुँदैन भने नि म कन्टिन्युसली बोलि नै रहनेछु, भनि नै रहनेछु, भनि नै रहनेछु। आमेन। हालेलुया। जबसम्म हामी यो वचनलाई हामी तपाईँको र मेरो जीवनमा, तपाईँको लागि मात्रै होइन, यो वचन मेरो लागि पनि हो। जबसम्म हाम्रो मण्डलीमा यो वचनले काम हुँदैन, हाम्रो मण्डली होइन काम बिनाको विश्वास मात्रै हुन्छ, तर जब विश्वास कामसँग परिणत हुन्छ नि, तब म यो प्रस्पेरिटीको चाहिँ स्टप गरिदिन्छु प्रिचिङ गर्नलाई, किन तपाईँ सक्सेस बन्न सक्नुभएको हुन्छ। आमेन। अर्को सेकेन्ड वाला मैले छुन गइरहेको कुरो के हो भने, बाइबलले भन्छ छर्नेलाई बिउ र खानेलाई भोजन दिनुहुनेछ। आमेन। कीर्तनमा पनि 1 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ जसले पनि दिन्छ प्रिया, जसले पनि दिन्छ। चर्चमा आएर पनि त्यही कीर्तनमा जस्तो दिनुपर्छ भनेर होइन। हालेलुया। चर्चमा तपाईँ र मेरो पैसा परमेश्वरलाई धनी बनाउन चाहिएको छैन, तर तपाईँ र मेरो पैसा नि मण्डलीमा हाम्रो मण्डलीलाई दह्रो र मजबुत बनाउनलाई चाहिएको छ। छैन भन्नुहोस् आमेन। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले चढाएको दशंश अनि भेटी परमेश्वर गोजी फुल्लाउने होइन, तर परमेश्वरको राज्य फुल्लिन्छ जब तपाईँ र मैले दिन्छौँ प्रिया। अघि मैले भने बेलुन जुन जुन कलरको छ वास्ता छैन प्रिया, पर्व छैन, तर त्यो बेलुनभित्र भएको ग्यासले बेलुनलाई उडाइरहेको छ। त्यसरी नै तपाईँ कति धनी हुनुहुन्छ पर्व छैन, तपाईँ कति गरिब हुनुहुन्छ पर्व छैन, तपाईँ कुन स्तरको हुनुहुन्छ पर्व छैन प्रिया, तर भित्रदेखि निक्लेको धनले नि तपाईँलाई धनी बनाउँदछ। आमेन। म ईश्वरलाई धन्यवाद दिन्छु। म घरबाट तिर्छु गाडीको लोन, आइओएम बिल, बिजिएमयु, एभ्रिथिङ तिर्छु। तर एउटा कुरो प्रिया, बाइबलले भन्छ परमेश्वरले छर्नलाई बिउ र खानालाई भोजन दिनुहुन्छ। उहाँले दिएको बिउ नि म उहाँको उपस्थितिमा ल्याउँछु प्रिया, उहाँको उपस्थितिमा ल्याउँछु। आमेन। मलाई प्रभुले के भन्नुभयो, तँ एक्लै होइन, अब तँ जे पनि गर्छस् तँ घरबाट तिर्ने पैसा प्रभुले जुटाउनुहुन्छ र प्रभुको राज्यमा रोप्ने पनि उहाँले दिनुहुन्छ। आमेन।
प्रभुले तपाईँको 100%मा 100% माग्नु भएको छैन, 10 माग्नु, 10 मात्रै माग्नु भएको छ परमप्रभुले। आमेन। आज संसारमा क्रिस्चियन लिडरमा को धनी छ थाहा छ? केनेथ कोपल्यान्ड, जसले 27वटा प्लेन चाहिँ ब्लेस गरेको छ प्रिया। कोलगेट कम्पनीका मान्छेले नै पहिला 10 अंश दिँदै 20 अंश दिँदै प्रिया, अहिले 50% चाहिँ कोलगेट कम्पनीको मान्छेले परमेश्वरको राज्यमा दिँदछ। हालेलुया। संसारमा फुटबल, संसारको मान्छेहरूले फुटबल खेल्न आँटिरहने, उनीहरूले प्रिया बेस्ट तरिकाले स्पोन्सर गरिरहेको थियो। अब स्पोन्सर हाम्रो मण्डलीबाट हुनपर्ने हुन्छ। अब स्पोन्सर तपाईँ र म बनिन पर्ने हुन्छ, किनभने बाइबलले भन्छ तपाईँ र म धर्मी जन हो। सबैजना भन्नुहोस् आमेन, हालेलुया। संसारको व्यक्तिले आज विभिन्न ठुलो ठुलो प्रोजेक्टमा स्पोन्सर गरिरहेको छ। क्रिस्चियन आज इसाई आज गरिब झैँ त्यसले देओस् न त भनिरहेको अवस्था छौँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म स्पोन्सर हुनुपर्ने हुन्छ। पहिला प्रिया खैरेले स्पोन्सर गर्यो होला, धेरैलाई नेपालमा जाँदै 500 200 दिँदै अथवा कति हजार 1500 दिँदै स्पोन्सर गर्यो होला। अब दिन आएको छ प्रिया, हामी खैरेको स्थानमा बसेर खैरेले यीशुलाई चिनेको छ तर यीशुको कामलाई देखेको छैन। अब हामीले यीशुको कामलाई देखाउन पर्ने हुन्छ। हामी यो जग्गामा आएका छौँ। आमेन, हालेलुया। यति हो प्रिया, त्यो काम भनेको तपाईँ दैलोमा गएर ढकढक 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 जिजस लभ you भन्ने मात्रै काम होइन। तपाईँको प्रार्थना जब यीशुको नाममा यो देशको लागि र यो मानिसको तपाईँको छिमेकीको लागि प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरको वचनले जसरी पानी आकाशदेखि पर्छ नि प्रिया, म धनीको लागि मात्रै अथवा म ढेस्का होइन, सबै ठाउँ भिजाउँछ, सबैको छाना भिजाउँछ प्रिया। त्यसरी नै तपाईँले गरेको प्रार्थना, तपाईँले बोलेको वचनले नि प्रिया खैरे बर्मिस अमेरिकन सबैलाई नै टच गर्नेछ। आमेन। मैले भन्न गइरहेको कुरो के भने परमेश्वरले खानालाई भोजन र छर्नलाई बिउ दिनुहुन्छ। आमेन। बिउ चाहिँ उहाँको उपस्थितिमा ल्याउनु पर्ने हुन्छ। म डाइरेक्टली गवाई भन्न चाहन्छु, तर पनि परमप्रभुले बिउ दिनुभएको छ, म त्यो बिउ लिएर नै छाड्नेछु। आमेन। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, अर्को महिना पुगेन कि मलाई पर्व छैन, अर्को महिना पुगेन, परमप्रभुले महिमाको धन अनुसार फिलिपी 4:19 पद अनुसार मेरो खाँचो अभाव नि ख्रीष्ट येशूमा पुरा गर्नुहुनेछ। आमेन। एकजना व्यक्तिले भनौँ, पैसा त सेभ गरेर राख्नु पर्छ त, कसले दिन्छ? मैले भने मलाई चाहिएको दिन नि प्रभुले अन्य जातिको धन मलाई पठाउनुहुनेछ। आमेन। भयो प्रिय, मेरो जीवनमा बिजियामा तिर्नु पुगिरहेको थिएन कति टाइममा प्रिय, अर्को हप्ता दिनुपर्ने पैसाहरू प्रिय अगाडिको हप्ता नै परमप्रभुले जहाँ त्यो छोरालाई दे, मेरो जिन्दगीमा भएको छ प्रिय। महिमाको धनले मेरो खाँचो अभावहरू ख्रीष्ट येशूमा पुरा भएको छ। हामी भोलिको लागि चिन्ता गर्छौँ प्रिय। मेरो मन्थली चिन्ता त घरबाट र गाडीको लोन, मैले गाडीको लोन तिरिनँ भने मेरो गाडी डेफिनेटली लान्छ, तर म यो मकसद राख्दिनँ कि मैले गाडीको लोन तिरिनँ भने मेरो गाडी लान्छ, म दशंश दिनुभन्दा पहिला भनौँ न म गाडीको लोन म सोच्दिनँ प्रिय, म छर्नलाई बिउ र नि खानालाई भोजन परमेश्वरले दिएको राख्छु नि राख्छु प्रिय। आमेन, हालेलुया। मलाई प्रभुले के भन्नुभयो भने अरूलाई अब नदे, पहिला दशंश भेटी आफ्नै घरमा थुपार। आमेन। तपाईँले पालेको कुखुराले नि अर्काको घरमा गएर अन्डा दियो भने मनपर्छ? तपाईँले चारो दिनुहुन्छ, तपाईँले हुर्काउनुहुन्छ, तपाईँले हेर्नुहुन्छ, अन्डा चाहिँ छिमेकीको डालीमा गएर पार भने तपाईँ मेरो कुखुराले त छिमेकीकोमा अन्डा पार रमाउनुहुन्छ। तपाईँ वचन मण्डलीमा खानुहुन्छ, स्पिरिट जोय चर्चमा तपाईँ वचन खानुहुन्छ, अनि अन्डा चाहिँ अर्को ठाउँ गएर पार्नुहुन्छ भने नि प्रिया, अह राम्रो हुँदैन। प्रभुले मलाई यही भन्नुभयो, तैँले अरूलाई पठाउने होइन तेरो भेटी, अब नम्बर 1 तेरो भेटी तेरो घरमा ले, घरदेखि बगेको आशिष नि अब देश अनि अरू ठाउँ पुग्दछ। आमेन। मैले भन्नु खोजेको कुरो बुझ्नुहोस् प्रिया। लास्ट मन्थ उहाँको राज्यमा र उहाँको घरमा ल्याउँछु र हामी सबै मण्डलीले नै अनेस्टली एउटा इमान्दारीको साथमा उहाँको बिउ चाहिँ उहाँको राज्यमा ल्याउनुपर्छ। आमेन। वचन यो मण्डलीमा खानुहुन्छ भने यही मण्डलीमा तपाईँको दशंश लिएर आउनुपर्ने हुन्छ। यसले प्रिया मलाई धनी बनाउने होइन, तपाईँ र म धनी भइरहेका हुन्छ। आमेन। म पनि काम गर्छु प्रिया, मेरो लागि मेरो तिर्ने। अब बाइबलमा तपाईँ हेर्नुहुन्छ भने दशंश भेटी पुरानो नियममा अथवा अब्राहमले पहिलोचोटि दशांश मल्कीसेदेकलाई दिएको छ। मल्कीसेदेक भनेको सालेमको राजा हो, उसलाई दिएको छ। अब म भन्दैन तपाईँको कमाइको दशांश मलाई, तपाईँको म पास्टर हो, मलाई दशांश दिनुहोस् भन्दिनँ। म पनि उहाँको राज्य बढाउनुको निम्ति दिन्छु। आमेन। कारण किन? म काम गर्छु। हालेलुया। म चर्च मात्रै रुँगेर बस्दिनँ, म प्रचार मात्रै गर्दिनँ, तर म काम पनि गर्छु। यसै कारणले गर्दा म तपाईँको दशांश लिँदिनँ, म तपाईँको मल्कीसेदेक हुँदिनँ, तर हाम्रो मल्कीसेदेक चाहिँ, हाम्रो मण्डलीको मल्कीसेदेक चाहिँ प्रिय ख्रीष्ट येशू हुनुहुन्छ। तपाईँले ल्याएको दशांश येशूलाई दिनुहोस्। आमेन। किनभने येशू नै हाम्रो मल्कीसेदेक हुनुहुन्छ। पुरानो नियममा अब्राहमले मल्कीसेदेक भनेको परमेश्वर होइन, मान्छेलाई सालेमको राजा।